नमस्ते, मेरो नाम चाहिँ मिनु सुब्बा हो। म वेस्ट सिक्किम जुम सालघारी कन्स्टिट्युन्सी लोवर माबोङ वार्ड नम्बर 3 बाट बोल्दैछु। अनि मेरो हस्बेन्ड चाहिँ ब्रेन ट्युमर भएर चोखेथाङ हस्पिटलमा छ। अनि त्यहाँबाट चाहिँ अब डक्टरले रेफर गर्नुहुँदैछ। अब यहीँ पनि हुनु चाहिँ हुन्छ, तर अब 90% चान्सेस छैन भनेर भन्नुहुँदैछ। ट्युमर ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर रिस्की छ भनेर भन्नुहुँदैछ। अनि चाहिँ म चाहिँ अब यस्तो नानीसँग सेमसाब भेट्ने पुरा कोसिस गरेँ। अब सेमसाब भेट्नु अब हामी जस्तो मान्छेले सकेनौँ। अनि त्यसैले अब यो सानो भिडियो बनाउँदैछु, अब यो चाहिँ सेमसाबसम्म पुगोस् भनेर। अनि बाहिर लानुको लागि चाहिँ अब डक्टरले भन्नुहुँदैछ 10 लाख जस्तो चाहिन्छ भनेर। अब म चाहिँ आर्थिक अवस्था कमजोर छ, कमाउने मान्छे नै उही हो, मिस्त्री काम गरेर हामी खान्थ्यौँ। अनि उही अब बिमार भएर त्यस्तो भइरहेको छ, 1 महिना भइसक्यो बिमार भएको। अनि मेरो हस्बेन्डको चाहिँ अब सिवाई चाहिँ छैन, भोटर कार्ड र आधार कार्ड छ। अनि मेरो चाहिँ सिवाई, भोटर कार्ड, आधार कार्ड सबै छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब प्रोसेस गर्नुको लागि सिवाई नै चाहिन्छ भनेर भन्नुहुँदो रहेछ। अनि मेरो हस्बेन्ड चाहिँ अब सारसारो भइरहेको छ। अब सेमसाबले यो कुरा सुन्नुभयो भने त त्यति साह्रो सेमसाब त निर्दय त हुनुहुन्न जस्तो लाग्छ। अब उसले पनि भोट लाउँछ, म पनि लाउँछु। अनि सेमसाबले सबैलाई नै गरिरहेको देख्छु, सहयोग सबैलाई नै गरिरहेको छ अहिलेसम्म मैले देखिरहेको छु। तर अब मेरो पनि यति रिक्वेस्ट छ सर, यो भिडियो चाहिँ अब यो भिडियो चाहिँ हेरिदिनुहोस् अनि मलाई सहयोग गरिदिनुहोस् अनि मेरो हस्बेन्डलाई बचाइदिनुहोस्। अब म मेरो हस्बेन्ड पनि छैन भने म यस्तो सानो बालकलाई लगेर कहाँ जानु, 6 महिनाको खसेको भर्खर। मेरो ठुलो छोरा पनि अब 14 वर्षको हुँदै खस्यो, अब 22मा खसेको। अनि मेरो हस्बेन्ड पनि त्यस्तो डरलाग्दो बिमार भइरहेको छ। अनि हामीलाई बाहिर लानुको लागि अब मेरोमा पैसा छैन, अब उही त हो काम गर्ने मान्छे। अनि यही कुरा चाहिँ अब सेमसाबसम्म पुगोस् भनेर चाहिँ म बरु अब बस्नु खानुहरू म आफै गर्छु। मलाई मेरो हस्बेन्डको लागि ट्रिटमेन्ट मात्रै गरिदिनु भयो भने हुन्छ। अनि मलाई त्यति गरिदिनु भयो भने म अब धेरै धेरै आशा राखेको छु। प्लिज मेरो हस्बेन्डलाई बचाइदिनुहोस्, अब तपाईँको हातमा छ। अब सानो सेमसाब त्यस्तो निर्दय त हुनुहुन्न, अब मैले देख्दा पनि त्यस्तो निर्दय त छैन। यो कुरा जसरी भए पनि सेमसाबसम्म पुऱ्याइदिनुहोस्। मैले अहिलेसम्म भिडियो बनाएको छुइनँ, अब मलाई कर लागेर मैले बनाएको हो। अब मेरो यस्तो बालखा नानी लगेर म कहाँ जानु? अनि जो जसले मलाई सहयोग गर्नुहुन्छ गरिदिनुहोस्, प्लिज प्लिज मलाई सहयोग गरिदिनुहोस्। मेरो हस्बेन्ड अब जीवन र मृत्युको बिचमा लडिरहेको छ। अब झन् साह्रो झन् साह्रो हुँदैछ। अब के गर्नु, मेरोमा पैसा छैन उसलाई बचाउनुको लागि। यो कुरा जसरी पनि सेमसाबकोमा पुगोस्, जसरी पनि पुऱ्याइदिनुहोस् प्लिज। तपाईँलाई म रिक्वेस्ट गर्छु, सेमसाबले सुन्नुभयो भने त्यति साह्रो त गर्नुहुन्न, अब गरिदिनुहुन्छ भन्ने आशा छ। प्लिज मेरो रिक्वेस्ट छ, जो जसले मलाई सहयोग गर्नुहुन्छ गरिदिनुहोस् प्लिज। मेरो नानी यस्तो छ, यस्तो नानी लगेर म के गर्नु, प्लिज। हुन्छ, धन्यवाद।